जेठ 19देखि असोज 19 सम्मको लागि हामीले सबै निकायहरू तयार भएको एउटा चाहिँ टास्क फोर्स या टिम खडा हुनु पर्यो र यसले 24/7 काम गर्न सुरु गर्नु पर्यो। कहिलेबाट? जेठ 19बाट। जेठ 19बाट हामीले सबै निकायहरूको प्रतिनिधित्व हुने गरी गृह मन्त्रालयको नेतृत्वमा सम्बन्धित सबै निकायको नेतृत्व हुने गरेको टिम बस्छ। त्यो टिमले फुल अथोरिटी पाउँछ। तपाईँहरूले कार्ययोजना बनाउँदाखेरि कार्यविधिको पनि तयारी गर्नुहोला। यो एभ्री इयर यो कार्यविधि एक वर्षका लागि, एक वर्षको विशेष गरेर यो मनसुनका लागि एउटा कार्यविधि बन्छ। यो कार्यविधिको तयारी गरेर त्यो कार्यविधिले अथोरिटी दिने कुराहरू कसैलाई पनि नअड्काउने गरी, अप्ठ्यारो परेको छ कसैलाई कल गरेर सोध्ने भन्ने त्यो हुन सक्दैन। अथोरिटी दिनुपर्छ। अथोरिटी पाइसकेपछि मान्छेले काम गर्न सक्छ। त्यो अथोरिटी कहाँ अड्किन्छ त्यसलाई मैले क्याबिनेटमा लानुपर्छ कि मन्त्री स्तरीय निर्णय मैले गर्नुपर्छ, मलाई तत्काल दिनुहोस्। किन हामी तत्काल क्विक रेस्पोन्सको काम गरिरहेको हुनाले तत्काल मलाई उपलब्ध गराइदिनु होला र सबै निकायको एउटा टिम तपाईँहरूले 3 दिनभित्र बनाउनु होला। 3 दिन छ तपाईँहरूसँग, यो 3 दिनभित्र सबै निकायको टिम बनाउनु होला। यो टिमलाई कार्यविधिबाट या कार्ययोजनाबाट अथोरिटी कसरी दिनुपर्छ, कुन तहको दिनुपर्ने हुन्छ, त्यसको विज्ञहरूसहित राखेर गर्ने हो कि काहीँ पनि अथोरिटी ल्याकिङ नहोस्। त्यो टिमभित्र आइसकेपछि त्यो टिमको ले तयारी गरेका मान्छेहरू यो होल 24/7 बस्छन्, मनसुनभरि नै बस्छन् र अथोरिटीका हिसाबले के अथोरिटी दिनुपर्छ, पैसा निकाल्ने अथोरिटी चाहिन्छ कि उहाँहरूलाई खरिद गर्ने अथोरिटी चाहिन्छ कि, यी सबै अथोरिटीका लागि हामीले तत्काल 3 दिनभित्र यो टिम तयार गर्नु होला। यसमा सडक विभाग राख्नुहोस्, हेलिकप्टर एसोसिएसनका साथीहरू राख्नुहोस्, मौसम पूर्वानुमानका राख्नुहोस्, जल तथा मौसम विभागहरू कहाँ कसरी राख्नुपर्छ राख्नुहोस्, तर कोही पनि नछुटोस्। कुनै पनि अथोरिटी अड्केर आम नागरिकको ज्यान बचाउन नसक्ने, मान्छेको घरबार जोगाउन नसक्ने अवस्था आयो। हामीले डिसिजन गर्न नसक्नका कारणले जनताको ज्यान जान भयो। त्यो डिसिजन कहाँ अड्किन सक्छ मलाई बताउनुहोस्। मन्त्री स्तरीय निर्णय गर्नुपर्छ या मन्त्री परिषदमा लिएर जानुपर्छ? क्विक आजै बस्ने मन्त्री परिषदमा लिएर जान पनि म तयार, तर मेन उद्देश्य के भने यसलाई क्विक रेस्पोन्स गर्ने हिसाबले हामीले काम गरौँ।